माया मारेको होइन, नबोली बसेको मात्र हुँ। बोल्न त मन लाग्छ नि, तर के गर्नु, म बोल्यो कि तिमीलाई रिस उठिहाल्छ।
उसले मलाई छोडेर जानुको निर्णय पनि मलाई ठिक ठिकै लाग्यो, किनकि उसले पनि सोचेको होला बिचरा गरिब हो, माया बाहेक अरू के नै दिन सक्छ।
समयले देखाइसक्यो मलाई को मेरो आफ्नो र को पराई भनेर। अब हजुरले भनिराख्नु पर्दैन, छोडिदिनुहोस् मलाई। म जस्तो छु जे छु मेरो हालतमा ठिकै छु।
न घरको न घाटको हुन्छ परदेशी, न गुन्द्री न खाटको हुन्छ परदेशी, खाने सुत्ने ठेगानसम्म हुँदैन, न दिनको न रातको हुन्छ परदेशी।
रुखको पात सुकेपछि आफै झर्छ, हावाको के दोष? स्वार्थ पुरा भएपछि मान्छेहरू आफै टाढिन्छन्, प्रेमको के दोष? यदि मेरो कारणले कसैको मन दुखेको छ भने मेरो भागमा लेखेको खुसी उसैलाई दिन भगवान।
दुनिया में सबसे बड़ा हिंदू देश कौन सा है?
आपने जो पूछा वो क्वेश्चन है या फिर कंफ्यूजन है? इंडिया ही है।
देखा ना your honour, दुनिया का सबसे बड़ा हिंदू देश नेपाल है। वहाँ 80% लोग हिंदू और 20% लोग बौद्ध है। और नेपाल दुनिया का सबसे बड़ा हिंदू देश है, ये बात बहुत से लोगों को नहीं पता। और उन्हीं लोगों में हमारे लॉयर साहब भी शामिल।